गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। विदेशीले
के छ, ठिक छ? ठिक छ।
होइन, अब सर्वप्रथम त यो कानेखोली गाउँपालिकामा हामीले देखेको, अहिले हामी हिँड्दै गर्दा देख्दै हिँड्दै गर्दा बोल्दै गर्दाखेरि ठाउँमा कहीँ पनि खुला व्यायामशाला छैन। यो खुला व्यायामशाला चाहिँ यो श्रम संस्कृति टोलीबाट यसलाई मान्छेलाई जोड्दै होइन, अब यो बन्दै गर्दाखेरि होइन धेरै राम्रो कुरा हो। यो कानेखोली गाउँपालिकामा यो नभएको अवस्था मान्छेले साँच्चीकै अहिले अब मान्छेहरू अब खानपिनले गर्दाखेरि सुगर प्रेसर होइन, स्वास्थ्यको राम्रो छैन, खानपिनको राम्रो छैन होइन। अब यो खानपिनले गर्दाखेरि मान्छेलाई साह्रै असर परेको कारणले यो खुला चाहिँ कानेखोली गाउँपालिकाभित्रमा यो खुला व्यायामशाला भइदियो भने साँच्चीकै स्वास्थ्यलाई पनि होइन, अब एज उमेर अनुसारको मान्छेलाई पनि, महिला वृद्ध होइन, यङ जसलाई पनि यो हुने ठाउँ हो, यो हुने रहेछ भने बुझिन्छ यसलाई। अर्को कुरो के हो भने अब पहिलोपल्ट त यो श्रम संस्कृति पार्टीले चाहिँ यसलाई जोड्दै मानव मानव जोड्दै होइन, अनि यो श्रम संस्कृति पार्टीले फेरि के अर्को कुरा के गर्यो भने यो खुला व्यायामशाला नीति ल्याउँदै गर्दाखेरि यो खालको एकदम जनताको हितको लागि छ होइन, सबैभन्दा जनताको हितको लागि छ। यो कुरालाई हामी सबैजनाले स्वीकार्दै भरिसके तपाईँहरू यसमा जोडिदिनुहोस्, आइदिनुहोस् होइन। खुला व्यायामशालामा हामी लागौँ, श्रम गरौँ, श्रम बिना केही पनि हुँदैन भन्ने अब हामीले बुझौँ। यो पनि बुझेनौँ भने अब हामी चाहिँ गाह्रै हुन्छ यो नेपाललाई। श्रम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। श्रम गर्न आइदिनुहोस्, सबै जोडिदिनुहोस्। यो खुला व्यायामशालालाई कानेखोली गाउँपालिकामा साँच्चीको उच्च स्तरीय र राम्रो सुन्दर बनाएर हामी यसमा लागि पऱ्यौँ। जय श्रमदान भन्न चाहन्छु।
नमस्कार। यो हाम्रो यो सचेत नागरिकको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट हामीले चाहिँ एउटा यो खुल्ला व्यायामशालाको एउटा भनौँ न निर्माण गरिँदैछ। अब यसको लागि अब कार्यक्रमहरू भर्खर हाम्रो सुरु छ, अब गरिरहेछौँ। मन कर्म वचनले जे जति सकिन्छ भ्याउनेहरूले अब यसरी नै हामीले चाहिँ अब उन्नति प्रगति हुँदै जाला भन्ने एउटा अपेक्षा राखेको छौँ। अब धन्यवाद।
नमस्कार सबैलाई। आज हाम्रो यो 40औँ हप्ता जदा सिरान कानापोखरी 5 जदा सिरानमा 40औँ हप्ताको यो श्रमदान खुला व्यायाममा हामी श्रमदाताहरू सहभागी भएको छौँ र यसमा सबैजनाले एक आपसमा मिलेर काम गरौँ भन्ने धारणा चाहिँ म राख्दछु सबैमा होइन। यसलाई यो त त्यो तेरो यो मेरो भनेर यसलाई नगरौँ, यो सबैको साझा उस भएकोले गर्दा यसमा भोलि हाम्रै नानी बच्चाहरूको दुर्व्यसनमा लाग्ने उसमा चाहिँ यो व्यायामले पनि अलिकति सहयोग गर्छ कि त्यसलाई कन्ट्रोल गर्नुमा भन्ने उसमा हिसाबमा सबैले जाउँ भन्दै मेरो दुई शब्द चाहिँ यहाँ म तीर्थ गुरुङ, श्रम सेती पार्टीको एउटा श्रमदाता, कानेपोखरी 5 मोरङबाट आज हाम्रो यो उसमा बोल्दैछु। यति भन्दै म दुई शब्द मेरो यही टुङ्गाएँ। धन्यवाद। जय माटो।
जय माटो।
ल, यो त अहिले कस्तो राम्रो देखेको यार, गोलो बनाएर गर्दा ठ्याक्कै पिपल बर पिपलको फेदमा।
सम्पूर्णमा सेवा होवा नमस्कार। यहाँ हामीले खुला व्यायामशाला बनाइरहेका छौँ, तपाईँहरूलाई यो कुरा जानकारी छँदैछ। यसमा चाहिँ हामी सबैले के को लागि यो व्यायामशाला बनाएको भन्दाखेरि एउटा गाउँमा जति पनि उमेर बित्दै गएको बुढाबुढी या यङ जनसल भाइहरू जो लागु औषधमा लागेको भाइ बहिनीहरू छ, उहाँहरूलाई यो चिजमा आएर खुला व्यायामशाला युज गर्दाखेरि उनीहरूको माइन्ड चेन्ज हुन्छ। त्यसलाई मध्यनजर गर्दै हामीले यो खुला व्यायामशाला निर्माण गर्न गइरहेछौँ। यसको लागि सम्पूर्ण यसमा हामीले कुनै बजेट या पैसा कुनैले हामीलाई छुटाएको छैन। हामीले यो सहयोग हजुरहरूको सहयोगबाट हामीले निर्माण गरिरहेछौँ। यसमा सहयोग पनि थुप्रो आइसकेको छ र अझै पनि हामी आशा गर्छौँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ। आर्थिक, भौतिक, नैतिक कुनै पनि सहयोग तपाईँहरूको सहयोग चाहिएको छ हामीलाई। यसमा सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ र तपाईँहरूले गर्नुभएको सहयोग हामी एक एक नामावली राख्नेछौँ र प्रचार प्रसार गर्नेछौँ र यहाँ हामीले शिलालेख बनाएर शिलालेखमा पनि यसलाई हामी लेखेर राख्नेछौँ तपाईँहरूले गर्नुभएको सहयोगलाई। ल, अरू म धेरै भन्दिनँ। अनि जो यो हामी श्रमबाट यहाँ गरिरहेछौँ, तपाईँहरू कोही पनि श्रमदान यो पार्टीको, यो जातिको, यो धर्मको नभनिकन श्रममा आइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ हेर्नुहुन्छ तपाईँहरूले बेसक यो श्रमदान भनेको हाम्रो श्रम संस्कृति पार्टी हो, तर श्रम संस्कृति पार्टीको नाममा नभएर तपाईँहरू आफ्नै पार्टीको नाम लिएर पनि यहाँ श्रम गर्नु आइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।
दार्चुला यहीँ निस्किन्छ दार्चुला चाहिँ। एन्डोले पनि ढुङ्गा बोक्दैछ है।
आज हाम्रो यो कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टी साथै सचेत नागरिक समूहको संयुक्त आज आयोजनामा हामीले यहाँ 40औँ हप्ताको श्रमदान चाहिँ हामी यस कानेपोखरी 7 वार्ड नम्बर जहदा सिरानमा खुला व्यायामशाला निर्माण गर्ने उद्देश्यका साथ हामी यसमा लागू परिरहेछौँ। त्यसले गर्दाखेरि यस श्रमदान कार्यक्रममा आउनुहुने हाम्रा कानेपोखरी गाउँपालिकाका अगुवा श्रमदाताज्यूहरू सम्पूर्णमा एकमुष्ट यहाँहरूलाई जय माटो भन्न चाहे मैले। जय श्रमदान।
जय श्रमदान।
यहाँ उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूलाई पुनः धन्यवाद भन्दै हामीले यो जुन एउटा अभियान श्रमदानको अभियान हामीले एउटा स्वास्थ्यको लागि श्रमदान, एउटा समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि आज हामी 40औँ हप्ताको श्रमदानमा हामी सफल हुन सकिरहेछौँ। यस अभियान अन्तर्गत हामी अहिले श्रम संस्कृति पार्टीमा आबद्ध भएर हामी कानेपोखरी गाउँपालिकाभरि वार्ड नम्बर 2, 3, 4, 5, 6, 7 का सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू यसमा आबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि केही व्यक्तिहरू हाम्रो श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरू हाम्रो दार्चुलामा एउटा झोलुङ तुइनलाई हटाएर झोलुङ्गे पुल निर्माण गर्ने हाम्रो श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यूको एउटा विचारमा हाम्रो साथीहरू पनि उहाँहरू पनि जानुभएको छ। त्यसले गर्दाखेरि केही व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामी स्वागत गर्नै पर्नेछ, यो एउटा सोच पनि राखिरहेछौँ। त्यसले गर्दाखेरि यस स्वागत कहिले आइपुग्नुहुन्छ उहाँहरूलाई हामीले चाहिँ कानेपोखरीमा गएर यसो स्वागत गरेर हामी भेटघाट गरेर हामी हाम्रो गाउँपालिकातिर हामी ल्याउनेछौँ भनेर एउटा सोच पनि मैले बनाइरहेको छु। त्यसले गर्दा त्यस दिन पनि यहाँहरूको सम्पूर्णको उपस्थिति रहोस्। सायद भोलि आइपुग्छ होला है, उहाँहरू आइपुग्छ होला। त्यसमा पनि अब उहाँहरूलाई हामीले सम्मान बधाई दिनै पर्नेछ। त्यसो भन्दै आजको हाम्रो यो खुला व्यायामशाला निर्माण स्थलमा चाहिँ हामी श्रमदान आजको हाम्रो समापन भइरहेछ। यसमा सहयोग गर्नुहुने हाम्रा दाताहरू पनि हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ। त्यसै गरी पहिलो चरणमा यहाँ दसु राईको स्मृतिमा उहाँको भाउजू शान्ति राई लिम्बुज्यूबाट हाल उहाँ युके हुनुहुन्छ, उहाँले हामीलाई 15,000 सहयोग गर्नुभएको छ।
त्यसै गरी हाम्रा जहदा निवासी पूर्ण राईज्यूबाट हामीलाई 10,000 सहयोग दिनुभएको छ। त्यसै गरी फेरि पुनः सहयोग हामीलाई दिनु चाहनुहुने हाम्रा समाजसेवी वार्ड नम्बर 7 निवासी हाम्रा गङ्गा राई साथै यशोदा राई, उहाँ दिदी भेनाहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई पूर्ण 10,000 सहयोग गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 10,000 पैसा चाहिँ मोहन कुमार वानिमज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रा अग्रज दाजु गङ्गा राईलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई हाम्रो तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी सहयोगी दाताहरू अझै यदि कोही इच्छुक चाहनुहुन्छ भने सहयोग गर्नु सक्नुहुन्छ। यसप्रति यहाँ तपाईँहरूको हामीले एउटा फाल्टै सहयोगी दाताहरूको र श्रमदाताहरूको पनि हामीले यहाँनिर नामहरूले राख्ने एउटा ठाउँ बनाउनेछौँ र त्यसमा हाम्रो शिलालेखमा नामहरू चढाइनेछ भन्ने हामीले घोषणा पनि गरिरहेका छौँ। त्यसै गरी हाम्रा श्रमदाताहरूज्यू पनि अब यहाँ उपस्थित अहिले 2बाट पनि आउनुभएको छ, हाम्रा 7बाट हाम्रा वडा कमिटीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू लगायत सम्पूर्णलाई धन्यवाद भन्दै आजको यो आफ्नो भनाइ राखिदिनु लागि म यस सचेत नागरिक सभाका अध्यक्ष साथै श्रम संस्कृति पार्टीका कोषाध्यक्ष सहकोषाध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नवीनज्यू। साथै आज यो हाम्रो 40औँ हप्ताको श्रमदानमा उपस्थित सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, साथै वडाबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा श्रमदाताज्यूहरूलाई म एकमुष्ट यस श्रमदानमा उपस्थित हुनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। साथै यो हाम्रो 40औँ हप्ताको श्रमदान चलिरहँदाखेरि जति पनि यसमा जोडिनु भएको छ र काम विशेषले नआउनु हुनेलाई पनि सम्झिरहेछौँ र तपाईँहरूले आउँदा दिनहरूमा आउनु नै हुनेछ होइन उहाँहरूले। र हामीले यो हाम्रो श्रमदानमा जबरजस्ती कसैलाई पनि हामी बोलाउँदैनौँ र आफ्नो स्वेच्छाले आउने हो होइन, स्वेच्छाले यसमा काम गर्ने हो। यो हाम्रो तपाईँ हाम्रै गाउँ समाजलाई केही भए पनि हामीले योगदान गरौँ भन्ने एउटा निस्वार्थ भावना लिएर जोडिनको लागि हामीले सधैँभरि अनुरोध गरिरहन्छौँ र आउनुहोस्, हामी मिलेर काम गरौँ भन्छौँ। र हाम्रा यसमा चाहिँ मलाई बोलाएन, फल्नालाई बोलाएन, हामीलाई बोलाएन, हामीले बाइकट गरौँ भन्ने खालको तपाईँले यस खालको धारणा नलिनुहोस्। किनकि हामीले भनेको यो श्रमदान अभियान भनेको हामीले सामाजिक सञ्जालबाट नै आह्वान गर्छौँ र तपाईँहरू सबैलाई हामी खुला हृदयले नै स्वागत पनि गर्छौँ। यसमा चाहिँ कुनै हाम्रो स्वार्थ लुकेको छैन। यो तपाईँ हाम्रो गाउँको लागि हो। हामीले यसमा चाहिँ काम पनि हाम्रो हामी सबै मिलेरै गर्ने हो। र यसमा आजसम्म जति पनि जोडिनु भएको छ देश विदेशबाट हामीलाई नैतिक समर्थन, आर्थिक समर्थन र भौतिक समर्थन गर्नु हुने सम्पूर्ण सहयोगदाताहरूलाई अझै हामी खुला हृदयले नै हामी स्वागत गरिरहन्छौँ र तपाईँहरूले आउँदा दिनमा यस्तै यस्तै सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र तपाईँहरूले गर्नुभएको यो सहयोगलाई हामी एकदम पारदर्शिताको साथ हामीले देखाउनेछौँ र राख्नेछौँ। र हामी के अहिले म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो यो समापन भइसकेको पश्चात हामीले यो खुला व्यायामशाला निर्माणको लागि एउटा हामीले समिति गठन गर्दैछौँ र त्यो समिति मार्फत हामी यसमा चाहिँ काम गर्नेछौँ। र तपाईँहरूले यदि चित्त नबुझेको ठाउँमा हामीले तपाईँहरूले दिएको सहयोगलाई हामीले दुरुपयोग गरेको खण्डमा तपाईँहरूले हामीलाई खुलेर हामीलाई हाम्रो विरोध गर्न सक्नुहुन्छ, हामीलाई कहाँ कारवाही गर्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र हामी तपाईँहरूको एक एक हिसाब किताब हामी तपाईँहरूलाई देखाउनेछौँ। र हामीले अग्रिम हामीले के भनिरहेछौँ भने अघि हाम्रो नवीनजीले पनि भनिसक्नुभयो कि यहाँ सहयोग गर्नेहरूको हामीले शिलालेखमा नाम लेखाउने कुरा चाहिँ के छ भने यदि 5000देखि माथितिर हामीलाई सहयोग गर्नुहुन्छ भने उहाँहरूको हामी यहाँ शिलालेखमा नाम लेख्नेछौँ। र यस ठाउँमा जति पनि श्रमदान गर्नु आउनु हुनेको चाहिँ हामी एउटा फ्ल्यास बोर्ड बनाएर चाहिँ त्यसमा चाहिँ उहाँहरूले कति दिन योगदान गरे त यस ठाउँमा चाहिँ आफ्नो श्रम पसिना कति दिन बगाए त्यस कुरालाई हामी देखाउनेछौँ होइन। यहाँ चाहिँ हामी र प्राकृतिक संस्कृतिलाई हामी हाम्रो माननीय हर्केश खाम्पाङज्यू हाम्रो श्रमपिताको के छ भने हामीले कुनै पनि विकास गर्छौँ भने चाहिँ तिनवटा आधारमा हामी चाहिँ टेकेर गर्नुपर्छ, प्राकृतिक, संस्कृति र प्रविधि। र यो तिनैलाई चाहिँ सन्तुलनमा राखेर हामीले विकास गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ यसमा कुनै कङ्क्रिट ढलान हुँदैन, कुनै केही हुँदैन। यसमा हामीले सिर्फ हाम्रो एक्सर्साइज गर्ने, हाम्रो शारीरिक व्यायामलाई चाहिने सामानहरू हामी ठाउँ ठाउँ हामी राख्छौँ र यसलाई जस्तो हिसाब छ त्यस्तै हामी यसमा कुनै कङ्क्रिट गर्दैनौँ। र तपाईँहरू पनि यसमा जोडिनुहोस् होइन। यो भनेको तपाईँ हाम्रै बालबच्चाहरूको लागि, आउँदा नयाँ पिँढीहरूको लागि, किनकि उहाँहरू चाहिँ एकदम अहिले बाहिर होइन आउट गेम भन्दा पनि उनीहरू चाहिँ एकदम इन्डोर भनेपछि भित्र एकदम मोबाइलमा मात्रै रमाउने भएको हुनाले त्यस्ता हाम्रा नानीहरूलाई चाहिँ कमसेकम बाहिरी शारीरिक व्यायामतिर पनि ध्यान जाओस् भन्न खातिरले हामीले चाहिँ यस ठाउँमा यो काम श्रमदान मार्फत गरिरहेछौँ। किनकि अझैसम्म चाहिँ हाम्रो नजरमा चाहिँ कानेपोखरी गाउँपालिकाभरि नै कहीँ पनि चाहिँ यो खुला व्यायामशाला बनाएको रहेनछ र त्यसले गर्दा चाहिँ हामी चाहिँ यसमा हामी जोड गरिरहेछौँ र हाम्रो स्थानीय सरकारको मात्रै हामीले कति मुख ताक्ने होइन, स्थानीय सरकारलाई मात्रै हामीले कति गुहार्ने भन्ने हिसाबले अब हामी नै हाम्रो गाउँ समाजको लागि आफैबाट सुरु गर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेछौँ र त्यसमा तपाईँहरू पनि जोडिनुहोस् होइन, सबै आउँ मिलेर काम गरौँ होइन, आफ्नो गाउँ र समाजको लागि हामीले केही योगदान गरौँ भन्न चाहन्छु। र आउँदा दिनहरूमा तपाईँहरूसँग हामी मिलेरै गर्छौँ होइन। आउनुहोस् तपाईँहरू, यो जाति त्यो जाति भन्दै मनलाई सङ्कुचित नगर्नुहोस् होइन, यो जात त्यो जात, यो धर्म त्यो धर्म भन्दै सङ्कुचित नगर्नुहोस्। किनकि यहाँ खुला व्यायामशाला बनेको ठाउँ खण्डमा कसैलाई बन्देज गर्ने होइन, यहाँ सबैको लागि खुला हो। भनेको मतलब यहाँ खुला ठाउँमा जो सुकै आएर गर्न सक्नुहुन्छ। तपाईँ चाहे यसमा श्रमदान नगर्नुहोस्, चाहे जेसुकै गर्नुहोस् नगर्नुहोस्, तर यति हाम्रो रिक्वेस्ट छ, यसमा बनिसकेपछि तोडफोड गर्ने काम नगर्नुहोस्। जस्तै कि यसभन्दा अगाडि हामीले जुन माथि कानेपोखरी दक्षिण झर्ने ठाउँमा चाहिँ हामीले यात्रीहरूको सुविधाको लागि एउटा फ्ल्यास बोर्ड राखेको थियौँ। किनकि रात्रिकालीन समयमा चाहिँ जहदा आउने बाटो लाई चाहिँ झोकिएर चाहिँ उनीहरू रङ्गेलीको बाटोतिर जाने हुनाले चाहिँ हामीले त्यहाँबाट चाहिँ फ्ल्यास बोर्ड भनेको मतलब चाहिँ लाइटिङ आउँदाखेरि चम्किने होइन, त्यसले गर्दा हामी त्यो खालको बोर्ड राखेको थियौँ। केही आपराधिक मानसिकता भएको, केही आपराधिक सोच बोक्नेहरूले चाहिँ त्यसलाई चाहिँ बङ्गाइदिएको थियो, भुइँमा एकदम त्यो बङ्गाएको थियो, तर त्यसलाई हामीले फेरि त्यसलाई उठाएका छौँ। किनकि त्यो पाइप होइन, किनकि मुनि कङ्क्रिट ढलाइ भएकोले उनीहरूले उखालेर फ्याँक्न सकेनन् र त्यसलाई बङ्गाएको थियो। र यस्तो कार्य नगरौँ, किनकि आफू सक्दैनौँ भने तपाईँहरू अरूले गरेको कामलाई चाहिँ नराम्रो तरिकाले चाहिँ त्यसलाई चाहिँ नगरौँ, नभत्काउँ, नतोडौँ होइन। किनकि समाज भनेको तपाईँ हाम्रै हो होइन, तपाईँहरूले सक्नुहुन्न भने त्यसलाई बिगार्ने छुट छैन होइन। त्यसरी नभत्काउनुहोस् भन्दै आजको मेरो यो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अगुवा श्रमदाता आनन्द राजु, वास्तवमा यो समाज एउटा जागरण अभियान पनि अब हामीले सुरु गरिरहेका छौँ। एउटा जनचेतना फैलाउने कार्यक्रम पनि हाम्रो यो श्रमदानको मार्फत हामीले दिइरहेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण समाजसेवीहरू लगायत बुद्धिजीवी सम्पूर्ण गाउँवासी आमा बाबा दाजुभाइहरूलाई हाम्रो यो अनुरोध पनि हामी गर्न चाहन्छौँ। यो जसरी व्यक्तिहरू जहाँ निस्किन्छ, जहाँनिर चाहिँ अब यस्तो विकृतिहरू हुन्छ, यस्तोको चाहिँ खुल्ला रूपमा चाहिँ हामी त्यसको विरोध गरेर अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो मान्यता पनि छ। किनभनेदेखि समाज नै हो सबैभन्दा ठुलो एकता त्यसमै हुन्छ। त्यसले गर्दाखेरि यसप्रति हामी सबैको राम्रो राम्रो नराम्रो नराम्रो भन्ने एउटा धारणा, एउटा चेतना चाहिँ हामी सबैमा आउनुपर्छ भन्दै आजको हाम्रो यो श्रमदान अभियान 40औँ हप्ताको श्रमदान अभियान पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। जय श्रमदान, जय माटो, जय श्रम संस्कृति।